एआरटी अर्थात् एन्टी रिट्रोभाइरल थेरापी एचआइभीका बिरामीहरूलाई अत्यन्तै फाइदाजनक हुन्छ। यसले सङ्क्रमितहरूलाई एचआइभीको सङ्क्रमण कम गराउनुका साथै शरीरको रोग प्रतिरोधात्मक शक्ति तीव्र गतिमा कम हुने क्रमलाई पनि कम गराउने गर्दछ। यो थेरापीबाट एचआइभी एड्सका रोगीले लामो समयसम्म स्वास्थ्य जीवन बिताउन सक्ने एआरटी प्रमुख लोकराज पनेरूले बताउनुभयो।
यो एचआइभी सङ्क्रमित भएको थाहा पाएर उहाँहरूको रोग प्रतिरोधात्मक शक्ति हेरिन्छ। CD4 test गर्छौँ। CD4 test गर्दा बिलो 500 भन्दा मुनि CD4 भएको सम्पूर्णले औषधि गर्ने हो। नाबालक बच्चा त पत्ता लाग्नासाथ उहाँहरूको उपचारमा ल्याउने हो र बच्चाहरूले नै औषधि गर्छ।
सेती अञ्चल अस्पताल अन्तर्गतको एआरटी सेन्टरबाट सन् 2006 यता 2596 दर्ता भएका छन्। हाल एआरटी सेवा 625 जनाले लिइरहेको एआरटी प्रमुख लोकराज पनेरूको भनाइ छ। एचआइभी सङ्क्रमितहरूले एआरटी सेन्टरबाट निशुल्क औषधि सेवन गर्न पाउने गरेका छन्। एआरटी सेवा सञ्चालन गरेपछि एचआइभी सङ्क्रमितहरूलाई धेरै सुविधा भएको एआरटी संयोजक माधवराज पन्तले बताउनुभयो।
र यो एआरटी भनेको एन्टिरेट्रोभाइरल थेरापी हो। स्पेसल्ली जो एचआइभीको क्लाइन्टहरू छ उहाँहरूको लागि प्रयोग गरिने औषधि हो होइन। र यो लाइफ लङ ट्रिटमेन्ट हो। हामीले औषधि सुरु गरिसकेपछि बाचुन्जेलसम्म खानुपर्छ। अहिलेसम्म पुरै क्योर हुने मेडिसिन आएको छैन। र हामीले एआरटी खानको लागि क्राइटेरियाहरू डिफाइन गरेको हुन्छ, कति बेला खाने भनेर। र अहिले हामीले अब केही समयपछि यो टेस्ट एन्ड ट्रिट भन्ने कुरा आउँछ। तर अहिले हामीले बिलो CD4, जुन हाम्रो इम्युनिटी पावर कतिको हुन्छ, बिलो CD4 500 छ भने हामीले एआरटी सुरु गर्छौँ। र त्योसँगै क्लिनिकल स्टेज 3-4 छ भने त्यति बेला एआरटी सुरु गर्छौँ। र कैलालीको उसमा अहिले सेतीबाट 625 जना र टिकापुरबाट 413 जना क्लाइन्टहरूले एआरटी मेडिसिनहरू खाइराखेको छ।
एआरटी सेवा धनगढीसँगै टिकापुरबाट पनि उपलब्ध रहेको छ। बीटिभी समाचारका लागि गगनेडी, धनगढी।